अप्ठ्यारोमा यस्तो काँडै काँडै तारै तार भएको ठाउँमा आएर म यसरी राके बजार सहित म आउन चाहन्छु। अब हामी
3, 4, 5, 6।
सो हाम्रो पनि
कति रुपियाँको?
100 रुपियाँको बाबै।
किलो होला नि त।
सुट हुँदैछ नि त हाम्रो पनि। मोडल सुट मोडलले
देखाएको चाहिँ होइन ल, खाएको ल, देखाएको चाहिँ होइन।
पानी परिसक्यो, पानी परिसक्यो, जाउँ न अब त।
बल्ल बल्ल भेटेपछि पानीपुरी पनि
म बेरोजगारी छु भनेर पानीपुरीसम्म नखुवाउनु।
होइन होइन होइन, म खुवाउँछु।
Hello everyone, good morning, सेवा हौवा, welcome and welcome back to my channel. स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। अनि आज सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ एकदम सन्चै छैन, हल्का मेरो चाहिँ टन्सिल अहिले चाहिँ अलिक ठिक हुँदैछ। मलाई चाहिँ धेरै दिन भइसक्यो घाँटी दुखेर घाँटी दुखेर अब थुक्निन पनि डर लाग्छ कि त्यति साह्रो दुखिरहेको थियो। अनि आज चाहिँ अलिक ठिक भएको छ। अनि स्पेसल आज के हुन्छ भन्ने कुरा त हजुरहरूलाई हल्का थाहा भइसक्यो होला। अनि आज चाहिँ हाम्रो लाग्दैछ राके बजार, आज साउन 2 गते। अनि म यहाँ भिडियो स्टार्ट गर्दैछु चाहिँ यो फुललाई क्याप्चर गर्नलाई, किनभने यो फुल अब मरिहाल्छ नि त नि फुलेको बेलामा। अनि हजुरहरूकोतिर पनि कता कता ठाउँ ठाउँमा होइन आज साउन 2 गते राके बजार लाग्छ होला, जानुहुन्छ होला, जानु भयो भएन, जानुहुन्छ हुँदैन होइन। हामी चाहिँ जान लागिरहेछौँ। अनि मौसम चाहिँ पानी पर्ला जस्तो छ, त्यही पनि बिरामी हुँदा हुँदा पनि कति काम गर्दा गर्दा वाक्क भइरहेको छ नि। आज चाहिँ छुट्टी मागेको छु मैले। अनि हामी जाँदैछौँ छुट्टी मनाउन राके बजार। अब कतिजना जान्छौँ, को को जान्छौँ, कसरी जान्छौँ भन्ने कुरा त अब भिडियो हेर्दै गर्नुहोला। अनि मेरो बिहानको नजारा चाहिँ मैले मुख धोएको बाहेक यो केही मेरो हुलिया केही परिवर्तन गरेको छैन। अनि साउनमा मेहेन्दी मैले पनि लगाएको छैन। अर्को कुरा यो मेहेन्दी लगाएको छु मैले, आफैले लगाएको मेहेन्दी हो। अनि यहाँ अनि यो चाहिँ मैले डट पेनले कोरेको। कस्तो छ कमेन्ट गरिदिनु होला साथीहरू, देखिँदैन पनि होला यस्तो। अब हामी एकछिन पछाडि जान्छौँ राके बजार, को को हुन्छौँ, कसरी जान्छौँ भन्ने चाहिँ भिडियो अन्तिम सरसम्म हेरिदिनु होला है त साथीहरू। यो मेरो फुल कस्तो छ त्यो पनि कमेन्ट गरिदिनु होला। एभ्री वान, आमामा मलाई त फोन आएर आएर आज त होइन। फाइनली साथीहरू, फोन चाहिँ किन आयो भन्दाखेरि अब हामी बजार जाने भनेर त मैले अघि नै भनिसकेको थिएँ। अनि म पुरा खानासाना खाएर नुहाएर रेडी पनि भइसकेको थिएँ। मेरो यहाँ तिलकोठी ट्याप ट्याप ट्याप। अनि बुनुहरू नि जाने अरे। अनि त्यस पछाडि कतिखेर जाने, केमा जाने, कसरी जाने भन्ने कुरा सोध्नुलाई रहेछ। अब हामी रेडी भएर जान्छौँ बजार। अनि हेर्नु होला भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, अनि थाहा हुन्छ नि त के कस्तो हाम्रो बजार कस्तो लाग्छ भन्ने। मेरो पुरानो भिडियोमा पनि आजभन्दा 2 वर्ष अगाडि म गएको थिएँ, पोहोर थिइनँ है। अब हामी त हिँड्नु लागेको गाडीमा नि, जाने गाडीमा हुन्छ होला। मम्मीहरू हिँडेर जाने अरे, हामी त गाडीमा हुन्छ होला, माइलालाई भनेको थिएँ। आमामै हाम्रो सरसल्लाह हुँदैछ जाने बजार। अर्पण तिमी रेडी भइसकेको? यहाँ हो त तिमी। आज चाहिँ अब अर्पणलाई टक्कसँगले कति काम मात्रै अराउनु होइन, मेरो छोरोलाई अब राके बजार फर्स्ट टाइम है। अर्पण तिमीहरूकोतिर लाग्छ कि बजार? लाग्दैन होला। अनि राके बजारमा चाहिँ पहिला पहिला चाहिँ पानी पर्थ्यो, आज पनि पानी पर्छ होला। अहिले चाहिँ घाम लागिरहन्छ नि, पानी पर्थ्यो। अनि केरा र आँपको बोक्रा बोक्रा हुन्थ्यो। अनि चिप्लेर कति मान्छे लड्थ्यो। यता आऊ न यता। तिमीले कुन खालको लुगा धोएको यो?
के भएर?
यो के हो यो?
लाइट जान्छ सेतो।
कपाल देखाउनु छ के उता फर्क। आम्मामा, कपाल काट्नु नमानेर साउन महिनामा कपाल काट्नु हुँदैन र असार मसान्तमा कपाल काटेको छ। हाम्रो अर्पणको यो लुक्स कस्तो छ? कपाल यस्तो काट्दा कि राम्रो कि पाल्दा राम्रो? कमेन्ट गर्नु होला साथीहरू। अरे के अब हुन्छु म रेडी। ढ्यान कति राम्रो देखेँ म। अब के लाउनु बाँकी रह्यो? अब मैले कानमा टप लाउनु बाँकी रह्यो, अनि अरू त के लाउनु रह्यो। कपाल अब उडेर नि उडेर त्यो लाखेको हुन्छ नि, त्यो मखुन्डोमा यस्तो फुलेको कपाल त्यस्तै हुन्छ कि त्यस्तै हुन्छ। म अनि त्यही भएर म यो कपाललाई के गर्नु, ताक्लु बनाउँदा नि फेरि हुँदैन नि थाहा छ। एक बिच हो थुक्ले त खतरा सर्कायो त ठुले, फेरि भरे मासु खान पाइन्छ कि कसले कुरा गर्यो? एक बिघाको निधार छ भन्नु लागिरहेको थियो। My God. Finally साथीहरू म यस्तो लुक्समा आइसकेको छु। अब हामी हिँडेको बजारहरू गइसकिसक्यो। अब म चाहिँ पुरा white T shirt, white bag, अनि यो चाहिँ मेरो सानोले पठाइदिएको चुरा लगाएको, हल्का हल्का ठुलो जस्तो भएर त्यसलाई चाहिँ मेहेन्दी लगाएकोमा चाहिँ घडी छ, मेहेन्दी मेरो यस्तो छ। अब हामी गयौँ साथीहरू, हामी चाहिँ फुपू भदैनी दुईजना जाँदैछौँ।
कहाँ जाँदैछौँ भने
अनि आज चाहिँ विशेष गरेर फ्राइडेमा त हाम्रो बजार पनि लाग्छ। अनि हामी जाँदैछौँ त्यही बजारबाट। अनि त्यो बजार हेरेर गाडी भेट्यौँ भने हामी गाडीमा जान्छौँ, भेटेन भने त उही 11 नम्बर दौडाउने हो टुङटुङ।
कतै कतै
अनि गइसकिसकेपछि चाहिँ म त्यो भिडमा नबोल्न सक्छु, किनभने म बोलेकै सुनिँदै सुनिँदैन भिडमा। बजार के कस्तो लाग्छ, सदा जस्तो लाग्छ लाग्दैन भन्ने कुराहरू चाहिँ हजुरहरूलाई म वहीँ गएर देखाउने नै छु भनेर
को को आउनु भएको थियो बजारमा कमेन्ट गर्नु होला भन्नु न भरे।
विशेष सन्जिलाको सोल्टीहरू कोही आउनु भएको छ भने कमेन्ट गरिहाल्नु होला है भन्न चाहन्छु।
मेरो सोल्टीहरू त टाढा टाढा
मेरो सोल्टीहरू
टिरु गर्मी भएर हेर्नु न गाइज
भनेपछि त सोल्टीहरूले यस्तो भिडियो देखेपछि त के हुन्छ होला त? ओ my God, यो कुरा त म सोच्न पनि सक्दिनँ। अहिले चाहिँ मैले के बोकिनँ, ओ my God, मैले बिर्सेँ।
के बोक्नु के
बिरामी मान्छेले गल्पन खोइ खोइ नक्कल पारेर गल्पन चाहिँ खोइ खोइ
आमामा यस्तो राम्रो भएको गर्मी लाउनु
भयो भने त मलाई त घरबाट त सिटाउँछ यार।
भोलि सुन्नु न गाइज, भोलि त मै झारो पो मै झारो
मै झारो हुन्छ कि के हुन्छ त्यो त भोलि नै थाहा भइहाल्छ नि। साथीहरू अब जाँदैछु।
के को मै झारो भन्न चाहनुहुन्छ भने
अहिले चाहिँ घाम समात त फोन।
चाहिँ यस्तो छ है आज त नि
म के भन्नु लागेको थियो तिमीले के भन्यो बिर्सेँ थुक्का।
ल
तपाईँहरूलाई यस्तो हुन्छ कि केही भन्नु लाग्दा कसैले प्याच बिचमा बोल्दा भने बिर्सिने, त्यस्तो हुन्छ कि हुँदैन? कमेन्ट गर्नु। मैले बिर्सेँ के भन्नु लागेको छ भने के भन्नु
च्याट
कौन है ये लोग?
गर्नु
सम्झिनँ हौ, सम्झिनँ ल, अहिले सम्झ्यो भने भन्छु ल।
ल अहिले एकछिनमा गाडी पर्खी गरेको त
फाइनली हाम्रो अरू टोली पनि भेट भइसकेको छ साथीहरू, हेर्न सक्नुहुन्छ पर बजार आजको भ्यू यस्तो घाम लागेर यस्तो यस्तो दामी देखिएको छ नि त। त्यो पारी चाहिँ उदयपुर जिल्ला हो, यता चाहिँ खोटाङ जिल्लाको छोरी चेलीहरू हौ, हामी चाहिँ छोरा चेलाहरू यता छन्।
आज बाउले झुल्का किन्दैन त मुना है अर्को
मैले गल्पन नै छोडेछु ठुले। यो चाहिँ हाम्रो बिसाउने चौतारा हो। म पर देख्न सक्नुहुन्छ हाम्रो एलम्बर राजाको मूर्ति त्यहीँ हो हाम्रो बजार। अब एकचोटि म बजार गएर देखाउँछु है साथीहरू।
कस्तो आमामा गर्मी भएछ के को भुट खाउँ यहाँ गएर
फाइनली साथीहरू हामी हाम्रो बजारमा आइसकेको छौँ। अब गाडी आइसक्यो अरे भन्ने समाचार पनि आइसकेको छ। अब हामी जान्छौँ गाडीमा। हेर्नु त केटाहरू, दुइटा केटा छ।
होइन केटाहरू तिनजना छ, उयो त्यो पनि केटी हो रहेछ नै अगाडि बाटो न यही छ आमामा भ्लगको बिच
यता त हेर, यता त हेर ह्यान्डसम बोयहरू, यता त हेर हाम्रो ह्यान्डसमहरू। यता तिमीहरू नजाने राखे बजार। यो चाहिँ हाम्रो बजार है।
ए सजिन दाइको
होइन अब कस्तो दामी देखायो हेर न। यो चाहिँ हाम्रो बजार। आज कस्तो मौसम राम्रो भयो। नमस्कार सर।
नमस्कार सर।
हजुर हाम्रो सर हुनुहुन्छ, हामी चाहिँ। हजुर सर, हुन्छ सर।
हजुर सर
हजुर हाम्रो सर हुनुहुन्थ्यो होइन, हामी जाँदैछौँ, भ्यान खाली छ भनेर भन्दै हुनुहुन्छ।
धन्यवाद।
अब भ्यान खाली छ कि छैन भन्ने कुरा त अब थाहा हुन्छ, देखा जाए। राके बजारको कारणले गर्दाखेरि हाम्रो बजार चाहिँ अलिक कम कमै मात्रामा लागिरहेको छ। ढ्यान टाढ्याङ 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 हेरेको हेर न, आइन हेरेको तिमी त्यसै ब्युटिफुल क्या।
कस्तो छु म, कस्तो देखिएको छु भनिदिनु त कमेन्टमा।
यहाँ दिदीले पैसा पनि दिँदै हुनुहुन्छ हामीलाई भाडा।
खर्च गाडी खर्च
धन्यवाद दिदी। अब हामी लागिसक्यौँ गाडीमा चढिसकेको छु।
पछाडि मात्रै लिन्छु अरे बितामे म आउँछु होइन पछाडि आउँछु म, झ्याल झ्याल
मलाई अब मार्छ भनेर टेन्सन लागेको छ। गाडीमा बस्दा चाहिँ जाम है जाम, हामी लागिसकेको छौँ। हामीलाई पछाडिको सिटमा राखिए है। के साह्रो हेपेको हामीलाई त।
म एक दुईचोटि खेल्छु। अब चाहिँ यताहरू पनि जुत्ता चाहिँ छैन। अब चाहिँ हामी लागिसक्यौँ।
त्यो बोलेको सुन्ने होला त।
लागेको ल, गइदिएको ल, सुनाएको चाहिँ होइन नि, गइदिएको ल।
ल ल ल, यता छन् अरू अरू पार्टीहरू। झ्याल साथीहरू हामी बजार आइसकेको छौँ। मान्छे त छैन कि के हो, गाडी मात्रै छ त यहाँ त। आमा नि त छैन त यतातिर त मान्छे त। खासमा चाहिँ बजार लाग्ने ठाउँ त यो थियो, तर अहिले सरेर उता गएको छ। आयो है आमा फोन जोडेर अनि कता हिँडेको? प्रितम, अर्पण मेरो तिनजनाको। अनि कान्छीको पनि दिइसकेको तिमी। ए तपाईँहरू दुईजना, तिमी पो भने झन्डै।
हामीलाई हेला गरेको त्यस्तो हुँदैन भेना, हुँदैन।
आफू आफू तिरेको हो, आफू आफू तिरेको। हामी त्यस्तो तिर्दिउँ तिर्दिउँ हामी गरिब मान्छे। अब हाम्रो राके बजार चाहिँ खासमा बजार चाहिँ पहिला चाहिँ यहाँनिर लाग्थ्यो, अहिले खनेर त बजार त सरेर उता पो गएछ।
चिसो रहेछ त है राके बजार।
सुटुक्क मलाई बिर्सी पो लाग्यो यिनीहरूलाई त। हाम्रो राके बजार त ल है साथीहरू यही हो। आपको भण्डार देख्न सकिन्छ यहाँको बजारमा। अनि यता कटहर, ओ my, मेरो त कान थुनिएर त कस्तो भएर। सर व्यापारीहरू त फर्किसक्नु भइसकिसकेछ के यहाँतिर। हाम्रोतिरको पनि आउनु भएको थियो रहेछ सायद आठ कटहर लिएर।
अन्त उनीहरू टोलीको फोटो खिचिहाल्ने हो त। हेरेन देखेन एकछिन घुमेर
एकछिन अब हामी जाँदैन।
साथीहरू, मैले चाहिँ मेरो बेस्ट फ्रेन्ड भेटेको छु, स्कुलदेखिको साथी। हामी चाहिँ होइन भेट चाहिँ हुन्छौँ, फोटो पनि खिच्दैनौँ, भिडियो पनि गर्दैनौँ। आज चाहिँ राके बजारमा फोटो पनि खिच्दैछौँ हल्का, अनि भेट भएको के भन्नु चाहँदैनौ तिम्रो साथीको भिडियोमा पक्रिदिनुहोस्, भिडियो भएको छैन, हेरी पनि दिनु होला। उहाँ चाहिँ हुनुहुन्छ मेरो प्रिय मित्र रमिला। हाई हेलो छैन मास्टरलाई के हो?
अनि तपाईँभन्दा त धेरै जेठी देखिनुहुन्छ त।
के साह्रो लजाएको हौ तिमी यार, के साह्रो
हामी त्यस्तो देखिन्छौँ?
सायद तपाईँ मोटा होला।
हाम्रो उमेर गइसकेको, अब
उमेर सकेको के
पुरानो दोस्तीलाई भेट्नु भएको रे आज।
अनि कति पानीपुरी खानु भनेको मास्टरले रोक्नको छ, पैसा दिनुपर्छ जाने
जाने उता अब हामी हुन्छ।
बल्ल बल्ल भेटेपछि पानीपुरी पनि
म बेरोजगारी छु भनेर पानीपुरीसम्म नखुवाउनु।
होइन होइन होइन, म खुवाउँछु खुवाउँछु।
ल यति भनेर
उहाँहरूको जोडी चाहिँ
त्यति भनेपछि त
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
खुवाउनु पऱ्यो नि।
अब हामी जान्छौँ पानीपुरी खान।
मलाई दिनुहुने के हो?
तिमीहरू खानु हुँदैन, हाम्रो टाउको दुख्यो मात्रै खाने।
मलाई त एउटा भए पनि हुन्छ।
किनभने
के लिची किन, लिची किन्दा मास्टरनी ऊ त्यहाँ छ। आज त अब मास्टरनीलाई छोड्छु बाबा नि त, छोड्दै छोड्दिनँ।
झन् कालो देखिँदैन भने त मैले देखिसकेँ।
आज त म मास्टरनीलाई
पहिला पानीपुरी खोजौँ न, पहिला पानीपुरी अनि
पानीपुरी पिरो भएपछि चाहिँ किन्दिनँ हो।
गुलियो खानु पर्ने।
आज त
चटपटे छ है फेरि त्यहाँ चटपटे।
म त आज छोड्दिनँ।
तपाईँहरूलाई छोड्दिनँ।
यता फेरि जुत्ता चप्पल पनि रहेछ, किनिदिन्छु भनेर केही भन्दिनँ ल। हाम्रो राके बजार चाहिँ सक्यो अब चट्टसँगले यति नै हो हाम्रो बजारको एरिया चाहिँ।
पानीपुरी छ कि के छ हौ? छ त है
पानी त नहराउनु है।
ल ए भैयाको पानीपुरी रहेछ नि त यहाँ। पानीपुरी हौ।
यसो टोइलेट लगेर आउँछु ल, यसो टोइलेट आएर
ल हामी अब यहाँ पानीपुरी खाने। आयो चटपट मिस।
Bite for you.
म चाहिँ बिसाउँछ तर मैले खाइदिएँ, मास्टरले किनिदिएको किन छोड्ने होइन। मिठो मानेर खाउँ है छोरा। गिराकीहरूको पानीपुरी मिठो कि यहाँको?
झन् यहाँ हुँदैन,
साउनीले पैसा दिँदै हुनुहुन्छ है उहाँ नजिक।
त्यो बन्दले हो तिमी
अब के किनिदिनु हुने
के हो?
कति भयो?
अब के किनिदिनु हुने?
कति भयो दाइ हाम्रो पानीपुरी?
अब के भनेको थिएँ अघि, लिची सकिसक्यो होला।
पानीपुरी सक्यो। हजुर हजुर,
साथीहरू हामीले यहाँ पैसा पाइसकेको छौँ।
बोकेर हिँडेको छौँ हामी।
आफूले चाहिँ कटहर किन्नुपर्ने अरे, अनि किनेर हामी जाँदैछौँ उतातिर।
ल अब चाहिँ हामी यहाँनिर कटरहरू आँपहरू
यस फलफुलहरू किन्ने कार्यक्रममा छ। यहाँ चाहिँ लिचीको भाउ कसरी हो?
100 कतिवटा 100
राम राम। यहाँनिर सो हाम्रो बन्द।
कति रुपियाँको
100 रुपियाँको बाबै।
किलो होला नि त।
यहाँ चाहिँ केरा पनि छ।
तर एक दाना
यताकोतिर बाबै आउँदै हुनुहुन्छ।
एक दाना पुग्ने होला भरे,
यहाँ लिची किन्दै हुनुहुन्छ।
एक एक दाना पुग्ने होला भरे।
भएको छ
300को लिची।
जम्मा।
एउटा झोला किनौँ न प्लास्टिक।
बोलिदिनुहोस्।
लिची खान आउनु है,
यो पनि छ है।
लिची खान आउनु सकिन्छ। लिची खाने बेलासम्म
पछाडि पछाडि पछाडि।
कटहर किन्नु भनेको पैसा त यति निस्किन्छ त यार।
यहाँ नठोकिनु है लिचीमा।
यस्तो प्लास्टिक किनेर ल्याउ त। लिची 300 यस्तो प्लास्टिक किनेर ल्याउ न नि। पैसा त मैले भेटेकै थिएँ।
यो चाहिँ प्लास्टिक किन्ने एकदम ठुलो पैसा।
प्लास्टिक किन्ने चोरीको गाई भन्न।
चौरीको गाईले प्लास्टिक किन्नु पर्ने अवस्था आएको छ। यहाँ चाहिँ मान्छे नि गाई भयो त हौ। ए हाम्रो कटहर,
किनिसकेको छौँ कटहर।
कटरवाली अनि लिची वाली
ए कटहरवाली, लिचीवाली, म चाहिँ प्लास्टिकवाला।
सबै लोकल खाना नि। ओ फुपै लिची चाहिँ ए के अरे लिची र
यहाँ चाहिँ आप किन्दै हुनुहुन्छ।
होइन लोकल खानुहुन्छ कि तर लास्टै घाटा लाग्छ, किरै किरा हुन्छ।
लोकल खाना छिट्टै मजा आउँछ।
बेले नि त।
यसमा के लाग्नु यहाँ चाहिँ? अब
यो चाहिँ अट्दैन, यो पनि अट्दैन।
दिएको त्यस्तै मलाई।
हामीले चाहिँ आँपले चाहिँ कटहर किनेर अब जाँदैछौँ खानुको लागि टक्क होइन। अलिक
मलाई
यति छ नि, रेसनहरू छ, रेसन छ, इनु छ, अनि अरू को छ?
पर छ नि मनोजको छोरा, मनोजको
मनोजको छोरा छ। रमिलालाई 200 रुपियाँ ढल्याएर पानीपुरी खुवाउनु लगाएको मास्टर रमिला के तपाईँले जापानिज चस्मा लगाउनु हुनुहुन्थ्यो मेरो साथी हो त। अनि खानेर लोकेसन खोज्दैछौँ है साथीहरू।
अब हामी चाहिँ लुकी लुकी खानु पर्यो।
उठ फट्याङ त नगर्नु है, बजार छ त्यता, हामी चाहिँ यता।
हुन्छ लडी झर्छ अहिले।
ल ल ल ल ल,
ल
आओ आओ भन्नु ल।
आओ
हामीले हाम्रो कटहर फुटाइसकेको, कटहरले धोका दियो, धोका दियो। यो चाहिँ उयो रे के रे, यो चाहिँ झिकेर खाने।
सकेन है फेरि। त्यहीँ राख। खुकुरी यहाँ छ धुने। खुकुरी त डरै।
ल हाम्रो चाहिँ आँप काट्ने कार्यक्रम हुँदैछ यहाँ।
खाइला
देखाएको चाहिँ होइन ल, खाएको ल, देखाएको चाहिँ होइन,
खुकुरी
कति आनन्द आइरहेछ मलाई। आँखा
रात चाहिँ अम्लो पर्छ है मैले
देखाएको चाहिँ होइन खाएको। क्यामेराम्यान कहिले पनि क्यामेरा अगाडि आउँदैन, जहिले पछाडि नै हो।
के खानु भइसक्यो।
पोहोरको साल त खानु पाइएको थिएन होइन, पोहोरको साल त खानु पाइएको थिएन होइन।
के खानु के खानु?
सो हाम्रो चाहिँ यहाँनिर खाने कार्यक्रम सुरु
यो मेरो है, यो कस्तो लिची मैले छानेको, मैले छानेको कटहर खत्तम भयो। देख्नुभयो यी मैले छानेको लिची त्यहाँ गोटा गर्नु पनि दिएन माइलाले, हुन्छ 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 भनेर म गर्दै थिएँ।
हेर्न सक्नुहुन्छ।
20 र 16 गरेर, के अरे 20 र 16 गरेर माइला गर्नु दिएन। हेर कटहर यस्तै हो।
नबोली नबोलिकन कि उहाँ भिडियो गरेन, फोटो नखिचेको चाहिँ अगाएर सब फोटो भिडियो खिच्नु थाल्यो। म चाहिँ खाँदैछु।
खानु त घाटा भिडियो खिच्ने त।
सब भनेको नभन्नु न भन्दैछु।
तँलाई चाहिँ घाटा भयो, अघाइ छ नि भिडियो गर्छ अहिलेसम्म त्यसो गर्छ यस्तो हुन्छ।
म यहाँ मलाई देखाउनु, यहाँ मलाई देखाउनु,
तर मलाई लिचीको धितै मरेको थिएन हौ, तर लिची कस्तो नि बुढी भएको।
मलाई देखाउनु यहाँ। भुवारा हो के गर्दैन।
फुलमा भमरा नआएर के आउँछ भन्नु त, फुलमा भमरा नआएर के आउँछ भन्नु त।
यसमा हो, यसमा आएको।
भमरा आउने भनेकै फुलमा हो।
तपाईँ चाहिँ के हो?
तपाईँ पात, म कोपिला है,
म त अलिक गन्धे खालको फुल परेको आउँदैन,
म कोपिला पात फुल।
काटेर आएको हौ।
यहाँ त काटेर
फाइनली साथीहरू राके बजारको नजारा देख्न सक्नुहुन्छ। यस्तो होइन, बजार चाहिँ अब उठिसकेको छ लगभग। यता हामी घर जाने बाटो, यता भ्यू यस्तो दामी छ। हाम्रो माइला छन् यता, यता हलेसी अर्कोले। यस्तो अप्ठ्यारोमा यस्तो काँडै काँडै तारै तार भएको ठाउँमा आएर म यसरी राके बजार सहित म आउन चाहन्छु। अब हामी यहाँ छोडेर जान्छौँ माथि टावर भएको चौरी छ नि त, अनि त्यहाँ नजिक जाने भनेर सरसल्लाह गरेको।
ल यस्तो मजाले खाइयो कटहर, लिची, अलैँची सबजना यहाँ माथि छ र यहाँ राखे र मौनी हेर्नु सक्नुहुन्छ यहाँ मौनी राखेको यहाँ भिड।
म फोटो खिच्न गएको थिएँ, यिनीहरू है सबै आएछ यतै पछ्याएर म लड्छु भनेर यस्तो बिच यस्तो काँडै काँडा तारमा कता हिँड्नु भएको अनि ऊ भयो नजाने? जाने, यहाँ आउनु होइन। अब चाहिँ हामी राके बजार पनि उठ्नु लागिसकेको छ नि, मैले चस्मा पनि लगाएँ फोटो खिच्नेलाई। अनि हामी जाँदैछौँ चौरीतिर, पोहोर पनि गएको थियौँ हामी त्यो चौरीमा। अनि यो चाहिँ हाम्रो कलेजको विज्ञापन रहेछ, त्यो पनि लिएको छौँ। एससी दिनेहरूलाई हामीले चाहिँ अब सूचना दिनुपर्ने हुन्छ। अब हामी जान्छौँ चौरीमा। फाइनली साथीहरू हामी अघि भनेको चौरीमा आइसकेको छौँ। चौरीको नजारा देख्न सक्नुहुन्छ। Wow wow wow, beauty super. म यहाँ यसरी घुमाउँदा घुमाउँदै लड्यो भने त हाम्रो दाइहरू हुन्छ यता टक्क यस्तो नजारा छ नि। यहाँ चाहिँ टावर छ, अनि यता छु म, कस्तो आनन्द आउँछ। ओ my God,
खै त फुल टिप्नु ए फुल
सुता ढिन ट्याङ ड्याङ ड्याङ ड्याङ
म किन बिहोस भयो भन्दा यो भ्यू देखेर। ओ my God, कस्तो आनन्द आइरहेछ। यसरी कहिलेकाहीँ घुम्नु त अलिक कस्तो मजा हुन्छ नि त, हो किन भन्छ कान्छा?
धान रोप्दा रोप्दा
कस्तो खतरा त टिकटक बनाएको। मलाई रिस उठ्यो, त्यही भएर म कालो चस्मा लगाएपछि मैले केही देख्दिनँ है।
भोक लाग्यो।
रिस उठेपछि म आँखा देख्दिनँ। अब म ल भाइ बहिनीहरू, म तिमीहरूलाई अब
लेकिन तू कर भी क्या सकता है यार? हाँ, मैं कर क्या सकता हूँ?
उयो फुल
खतरा ठाउँ देखाउँछु, यस्तो खतरा ठाउँ छ। ब्यागहरू कहाँ छ? अर्पण कहाँ छ? अब हामी जान्छौँ यस्तो खतरा, यस्तो खतरा ठाउँ छ नि, तपाईँहरूलाई हामी देखाउन लागिरहेको।
अब हामी फोटो सुट गर्न जाँदैछौँ।
यस्तो टिकटक बनाउने एरिया भनेर तपाईँले भन्न चिन्न सक्नुहुन्छ, किनभने यता सुट हुँदैछ नि त हाम्रो पनि मोडल।
गाडीले आमा कसको लागि बोके फिल्मको सुट मोडलले।
Oh my God!
ओ my God, मोडलले
आमामा घारी यस्तो छ कि यस्तो छ घारी, परबाट हेर त
गाडी
यो त पुरा डस्ना जस्तो हुने रहेछ।
चिलाउँछ है भरे एलर्जीवालाहरू, एलर्जीवाला ऊ माथि पनि टिकटक हेर्नु सक्नुहुन्छ। यो फुलमा हामी फोटो खिच्नु, यो फुलबाट अब को आउनुहुन्छ एकैचोटि? आमामा दुईवटा फुलकुमारीहरू आउनुभयो।
ए कस्तो आनन्द आइरहेछ मलाई त। फोटोसुट भइरहेछ, यस्तो दामी ठाउँमा आएपछि त फोटोसुट गर्नु परिहाल्यो नि त होइन। ओ वा वा वा, लुगा पनि बोकेर आएको। चुरुरुरु, यो त मैले बनाएको बुकी। को मान्छे आयो यहाँ नजिक? को मान्छे आयो?
लु
भाग्यमा
आशीर्वाद लाग्यो।
भाग्यमान हेर्नु मेरो भाइ।
ल,
सरप्राइज भयो त हो मेरो
म सरप्राइज भएँ कि
पर मेलामा कुद्दा कुद्दा गर्छु।
भाइ, मेरो कान्छा भाइ।
फेन मैले फेन रिक्वेस्ट पठाएको छु, यसै गर्ने।
धम्की दियो फेरि।
मैले गरेको छु।
त त धरान गइसकिस् होला भन्ने त म त।
हेर न भान्जा, फेरि भान्जा बाबु हेर न बसिरहन्छ, हेरेर पनि बसिरहन्छ।
यतै हुनुहुन्थ्यो तपाईँ?
भान्जा बाबु
चिनाउ न आमा।
ए
ए त्यसरी पो।
अब नानाले त तल पो ढोक्ने भयो नि त। ल त त्यस्तो अब यता
कहिले जानु? धान सक्नु भएको?
ल
उसलाई चाहिँ माउला आएर
हामी त होइन, उता लाइनमा हो नि त, के पर्दैन भाइ,
खुट्टामा ढोक कस्तो मलाई ढोकेको।
मा अन्त अघि आएको तल बस्दा बस्दा गाडीमा आएको नि।
कति आउनुभएको नामा?
तिमीहरू
कति आउनु भएको तपाईँहरू?
उता होइन, कस्तो कस्तो
ल
को को आयो? सबैजना आएको तिमीहरू?
म र कान्छी।
अब कहिले जाने? जाँदैछौँ घरतिर जाने।
म यो खोल्दा हुँदैन, एकछिन खोल्नु
खोला नि जिस्के गर त अनि मलाई किन भनिरहेको?
होइन, मान्छे छ के
हामी यो एरियालाई छोडेर जानु पर्दाखेरि मलाई साह्रै नरमाइलो लागिरहेको छ। यस्तो राम्रो ठाउँ बसिराखौँ, सुतिराखौँ, आनन्द आएको थियो कि, तर नि सिरुले घोचेर त ढुट्टो पारिसक्यो। सुतेको सुतेको म यहाँ फुलमा आएर भनेर यस्तो म ब्याक साइड हिँडिरहेको छु, ब्याक साइड हिँडिरहेको छु हजुर देखाउनुको लागि भए पनि। लडेको आमामामा कस्तो आनन्द भनेको त कोपिला माथि आमामा घाम लाग्यो। अब चाहिँ हामी जान्छौँ घरतिर, घरतिर जान्छौँ, तल झर्छौँ बजार। अब अघि आएकै ठाउँ राखे बजारमा जान्छौँ अनि त्यहाँनिर भँदैछ भने गाडीमा जानुपर्ने हुन्छ। अनि उताबाट हाम्रो दादा पनि आउँदैछ, मेरो दाजै आउँदैछ, अनि दाजैसँगै हामी जान्छौँ होला सायद। कत्रो घाम लाग्यो। त्यो फोटोसुट चलिरहेछ। के गरेको तिमीहरूले यो दुई कान्छीले के चाहिँ गर्छ त? यो सबै फुल चुडेर फुल चुडेर गर्नु होला गाइसहरू।
हामीलाई त थाहा छैन यसको नाम के हो, भनिदिनु होला हामीलाई।
यसको नाम के हो कमेन्ट गर्नुभयो भने म तपाईँहरूलाई धन्यवाद दिन्छु हौ।
5 रुपियाँको ए ल त्यो पुग्छ नाना,
के सोचेको मलाई धन्यवाद दिने व्यक्ति यता देख्न सक्नुहुन्छ है साथीहरू। म त जहाँ पनि लडेको लडेकै मेरो आज कपडा मैले ध्वस्त ध्वस्तै पारिसकेको छु।
नयाँ नयाँहरू हो हुन्छ कि अहिले।
भएको छैन नि यस्तो खतरा। बल्ल बल्ल यत्रो फुल टिपेर बनाइसकिसकेपछि त मजाले नै बनाउनु पर्ने हुन्छ नि त साथीहरू। अन्त यतिको पानीले के हुँदैन त, धान रोप्दा कति भिज्दा त केही भएको थिएन। यस बोल्नु नदिनु। वाउ वाउ, मोडल चाहिँ उहाँ नि हुनुहुन्छ है, देख्न सक्नुहुन्छ। हामी चाहिँ यसरी हेर्नु परेछ, कति यहाँ गाह्रो छ। पानी परिसक्यो, पानी परिसक्यो, जाउँ न अब त जम्मै गइसकिसक्यो। यत्रो ठुलो पानी परिसक्यो कि
सास हेर्नु पनि दिँदैन।
फोटो सुट गर्नु त्यत्तिकै त्यत्तिकै फोटो सुट फोटो खिच खिच अनि त्यहाँ बिगार गर्ने मान्छे चाहिँ को? त्यो बिगार गर्ने मान्छे चाहिँ को? अनुहार देखाऊ यता। को को यस्तो यो? यी फोटो खिच, यी बस्यो अनि अहिले अहिले अनि बिगार गर्ने को यो? मैले यसरी अनुहार नदेखेँ भने म फोटो लाउन सक्छु हजुरहरूलाई। यसरी कहाँ यसरी झेली गर्ने हुँदैन। को यस्तो यो पठाइ पानी पऱ्यो साथीहरू। अब चाहिँ हिँड्नलाई हामी तर्खर गर्दैछौँ।
मारवाडी त आइपुगेछ त, मेरो जस्तै मारवाडी आइपुगेछ।
लुक चेन्ज भइसक्यो यता मान्छेहरू। यताको के मोडलको त कुरै नगर्नु, मोडल त उजा अलि भएर हिँडिसकेको छु साथीहरू। यो हेडब्यान्डमा यस्तो फुल कस्तो खतरा अडिने रहेछ। अघि चाहिँ कानमा जबरजस्ती अडाउँदा अडाउँदा म तपाईँहरूलाई के देखाउन चाहन्छु भने नि, मन पऱ्यो मलाई, कसैले द्याओ न हौ मलाई।
मेरो त झन् हेर्नु सक्नुहुन्छ।
अब चाहिँ हामी एकैचोटि राके बजार देखाउँछौँ। बजार त पुरा सकिसकेको छ, अब चाहिँ यस्तो छ। अब सबैजना रिसिन थाले, आफू पुङ्गी हिँड्न थाले, हामी मात्रै यता छौँ। मिनुमाले फोटो खिचिरहनु भएको छ। अब हामी जाँदैछौँ घरतिर। के गर्नु
यता देखाउनु त क्यामेरा, हामीलाई चाहिँ भोक लाग्यो, खाजा खान आएको ल। नसुन्ने गरी भनेको के
त्यति भन्नु थियो। हामीले यो वेट गर्नुपर्ने हुन्छ हामीले खानुको लागि चाहिँ।
क्यामेरामा भ्लगमा बोलेको।
हाम्रो समोसा रेडी भइसकेको छ। हामी यो समोसा खाएर जान्छौँ घरतिर। यो सबै उ गऱ्यो भने चाहिँ लगाएको पैसाभन्दा डबल हुन्छ अरे। यो सबै ग्लास डढायो भने गयो त। अनि त्यो अब त्यो अहिले चाहिँ कति के भयो?
के होइन कि 5 वटा ढाल्यो भने पैसा नै पैसा फिर्ता पाएन।
यो गयो 50 होइन त? ए त्यस्तो रहेछ।
सबै चाहिँ
अहिले जाँदैछौँ घरतिर। उहाँ आन्टीहरू पुरा इनर्जीकै साथ गीत गाउँदै हुनुहुन्छ, तर गीतको सुर ताल छैन केही पनि है।
कसरी चढ्नु त? त्यो भित्तामै छ नाना।
लाग्यौँ सर्टकट बाटो देख्न सक्नुहुन्छ, यस्तो दामी दामी ओह्रालो बाटो छ। चिप्लेर अब यो ओह्रालोमा चाहिँ को को लड्छ त्यो भिडियोहरू क्याप्चर गर्नुपर्छ, साह्रै रमाइलो हुन्थ्यो।
ल गीत गाउँ।
खायो खायो के खायो खसीले, के खायो खसीले, मेरो मायालाई लेखिदेऊ मसीले, खोटाङ जिल्ला बुइतेल बजार।
के खायो खसीले, के खायो खसीले, मेरो माया लै लै लेखिदेऊ मसीले, खोटाङ जिल्ला दिपाल बजार।
भुइँपा बजार लै लै सम्झनामा आउँछ हजार। सँगसँगै भइरहेको के भन्दा चाहिँ उता नै पल्टिरहेको, चिप्लो न चिप्लो बाटो छ हाम्रो।
ल्याउ लागेछ।
झर्दै झर्दै यो नर्सरी जङ्गलको बाटो झर्दै गर्दाखेरि चाहिँ चट्टसँगले आएको छौँ यो बुइपाको नर्सरीमा। अनि यो देख्न सक्नुहुन्छ, यो यहाँ चाहिँ हामी पहिला वनभोज खान आएको थियौँ स्कुलबाट, त्यही भएर म यताबाट आउन पाएँ।
खोल्नु भएको छैन ऊ क्यामेराको अगाडिको
यो पहिला रुख थियो होला, तर अहिले छैन। अनि यस्तो यस्तो गर्दा कस्तो देख्यो। अनि हामी यस्तो बसेर लहरै बसेर मासु भात खाएको थियौँ।
खेलेकै हो कि तपाईँले पनि लाउनु पर्यो
अनि यता यता यता
है।
यता चुला, यता सेलरोटी पोलेको थियौँ यता। अनि यहाँ नाचेको पनि थियौँ यहाँ चाहिँ त्यतिखेर त। तर त्यतिखेर चाहिँ म नाचेको पनि थिइनँ, किनभने एकदम लजाउँथेँ, एकदम लजाउँथेँ। अरू नाचेँ तर म नाचिनँ, म त त्यही भएर बसिरहेको थिएँ, हेरिरहेको थिएँ। अनि म चाहिँ यताबाट झर्दा झर्दा नि यहाँको याद आयो, अब आइरहनु पाइँदैन नि त नि, त्यही भएर यसो गइदिउँ भनेर नि यसो भाइ बहिनीहरूलाई पनि यसो देखाइदिउँ भनेर लिएर आएको। प्रितम आएको थिइस्? जसले सक्छ त्यसको भक्ति। रुक जरा, सबर करो एवरीबडी, let's
1 2 10
13, 14,
ना बाबा ना, ये नहीं हो सकता मुझसे।
15, 16,
11 खत्म। 14।
20।
ए म पनि गर्छु।
ए हात खायो।
एक
23,
3 4
25, 25, 26, 20, 27, 28।
20 20।
छोड्यो। सकेको हाम्रो भिडियो।
विनर हुनुभएको छ हाम्रो प्रितम र
कति हुनुभयो बन्धु फुपू? त्यत्रो म हुँदा
कस्तो लाग्यो त हाम्रो? के पो भन्छ यसलाई? पुसअप। कस्तो लाग्यो? खतरा नि त, म त फेरि चान्दिने मान्छे नि, यिनीहरूलाई जिताइदिन्थेँ तर होस् भनेर छोडेर छोडेर। हाम्रो रमाइलो कस्तो लाग्यो भन्नुहोस् ल। अब चाहिँ हामी साथीहरू घर पुग्न पुग्न लागिसकेको छौँ। उता टोलीहरू पनि छन् पछाडि होइन।
पुग्न चाहिँ लागेको छैन, बजार चाहिँ पुग्न लागेको है गाइसहरू।
अनि प्रितमले हामी अब के के अरे उफ्रिने त्यो यस्तो यस्तो गर्ने के पो पुसअप कि पुसअप के जति गरेर थकित भइहाल्यौँ।
अप
अनि हाम्रो फोनको पनि चार्ज सकिसकेको छ।
म चाहिँ छैन है गाइस, म चाहिँ छैन है।
अनि हाम्रो आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला। भिडियो अन्तिमसम्म
गर्नु भएन भने त हामी रिसाउँछौँ नि, फेरि गर्नु त पर्छ नि, साँच्ची भनेको रिसाउँछौँ फेरि।
रिसाउँछ। सो अब चाहिँ के भन्न चाहन्छु भने म साथीहरूलाई यसरी भिडियो हेरेर सधैँभरि साथ दिनु होला। फेरि अरू भिडियो लिएर आउने नै छु, बिरामी भइनँ भने।
सेयर गरिदिनु होला।
अनि मेरो स्वास्थ्यको केही भर हुँदैन नि त, अनि म बिरामी भयो भने अलिक बनाउँदिनँ, म सक्दिनँ। अनि त्यही भएर thank you for watching my video साथीहरू। मेरो भिडियो यहीँ एन्ड गर्न लागिरहेको छु। हाम्रो ब्युटिफुलहरू आउँदैछन् यतातिर के everyone, bye bye everyone.
Bye bye guys.
आजको photographer,
See you next year.
See you next भिडियोमा भेटाउँछु म तपाईँलाई next year राके बजार चाहिँ see you next year.
Next year राखे।
Yes, अब अर्को वर्ष यसरी नै भेला होइन्छ हुइँदैन, को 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 आउँछ आउँदैन, फोटोग्राफर पनि नआउन सक्छ। त्यो अब आयो भने आइहाल्यो, आएन भने आएन होइन, त्यही हो। अरू कोही अच्छा कोही पनि छैन। So thank you for watching video, bye bye.